नमस्कार, देश विदेशबाट हेर्नुभएका सम्पूर्ण मेरा इष्टमित्र तथा दाजुभाइ दिदीबहिनीहरूलाई सिपी मिडिया च्यानलमा हार्दिक स्वागत छ। र हामी सानो सानो मैले एक क्लासमा पढ्दाखेरि चाहिँ हामी दाइलाई हेरेर एकदमै माया लाग्ने, कहिले भेटौँ कहाँ भेटौँ हुन्थ्यो। म सोध्दै खोज्दै गर्दाखेरि आज दाइसँग भेट भएको छ। त्यसपछि मेरो दाइ अग्रज दाइ हुनुहुन्छ, डम्बरलाल दाइ, उहाँ दुईजना पुरानो साथी हुनुहुँदो रहेछ। अनि हामीले धेरै कोसिस गर्दा गर्दै आज हाम्रो दलबहादुर दाइसँग भेट भयो। डम्बर दाइसँग नै पहिलेदेखि भेट थियो। त्यही आज हामी सानो सानै हुँदाखेरि दाइहरू नाच्नुहुन्थ्यो। मैले पनि सोच्थेँ दाइहरू नाच्दाखेरि म पनि नाच्नुपर्छ भन्ने सोच्थेँ, तर मेरो ध्यान अलि नाच्नुतिर गएन। हजुरले थाहै छ मैले के गर्छु भन्ने। म आज हाम्रो दलबहादुर दाइलाई स्वागत गर्न गएको छु। दाइ नमस्ते, सन्चै राम्रो आएर हुन्छ?
नमस्ते भाइ। एकदम एकदम सन्चै छ। अनि आफूलाई आरामै छ?
मलाई पनि सन्चै हो।
हो।
अनि मैले हजुरलाई खोज्नको लागि कहाँ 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 खोजेँ, तर आज यहाँ भेट भयो हजुरसित, खुसी पनि लाग्यो।
हो त। हो।
अनि दाइ त्यो हामी स्कुलमा यत्रो यत्रो झोला लिएर जाँदाखेरि हजुर जानुहुन्थ्यो, त्यो हाम्रो एउटा मेरो सागर अङ्कल हुनुहुन्थ्यो, उहाँहरूसित सँगसँगै जानुहुन्थ्यो कि होइन, सँगै जानुहुन्थ्यो।
त्यही त। हो। हो।
अनि जानु त्यतिखेर हजुर नाच्दाखेरि मैले पनि त्यस्तै सिक्नु पाए हुन्थ्यो कि भन्ने मलाई लाग्थ्यो, तर म त्यो नाच्नेतिर गइनँ, अलि अर्कै भिन्दै गयो। अनि आज भेट भयो दाइ, अहिले चाहिँ कसरी दिनहरू कटाउनु भएको छ, के गर्दै हुनुहुन्छ त नि?
खासै हुन त हो भाइ, अब पहिला के भन्दा अब खाल्ले भिरकुना मेरो मामा घर, अनि म त्यही खाल्ले भिरकुनाकै स्कुलमा श्री शारदा प्रावि स्कुलमा म सानो बच्चामा त्यहाँ पढेको र मामा घर पनि त्यहीँ।
हजुर हजुर
र अब त्यहाँको इष्ट साथीहरू अब सागर बाेहाेरा भाइ अनि अब दुर्गा पौडेल भाइ लगायत अब त्यहाँका ऋषि पौडेल अनि युवराज भाइहरू सबै त्यतातिर भएको हुनाले अब बेला बेला गइन्थ्यो।
हजुर
त्यो उमेरको हदमा अब हामीभन्दा त आफू त कति कति सानो, त्यसले गर्दा अब सायद त्यहाँ गएर कार्यक्रम गर्दा यताउता नाच्दा कार्यक्रम गर्दा भाइले देख्न सक्नुहुन्छ होइन।
हजुर हजुर
त्यसपछिको समयले कता कता गरायो, कहिले काठमाडौँ, कहिले विदेशतिर लग्यो, कहिले अब काठमाडौँको विभिन्न नेपालका विभिन्न ठाउँहरूमा कार्यक्रम गर्दै गइयो।
हजुर
यो गर्ने क्रममा धेरै समय जो बित्यो भाइ। अब अहिले अब अलिकति समयले पनि कोल्टो फेऱ्यो कि कुन्नी, अनि स्वास्थ्यमा पनि त्यति अलिकति समस्या निक्लेको भएर अहिले यो हुन त मेरो परिवारहरू काठमाडौँ हुनुहुन्छ होइन।
हजुर हजुर
अहिले यो रूपन्देही कञ्चन 1 लौसामा सानो एउटा बिसाउनो चौतारो खोलेर बसेको छु।
हजुर हजुर
भाइले सम्झनुको रहेछ। अब अस्ति मात्र अलिक केही समय अगाडि मात्रै हाम्रो सम्पर्क भयो फोनबाट र आज भेट्ने मौका मिल्यो, धेरै धेरै खुसी लाग्यो।
हजुर
अहिलेको समय भने यस्तै बसी बिहालो भइरहेछ।
बसी बिहान भएर जस दिनहरू राम्रोसँग कतिर
त्यस्तै अब राम्रो त कस्तो कस्तो राम्रो हुन्थ्यो होला के अरे, अहिले अलिकता जे जस्तो छ जे छ राम्रै भइरहेछ भने।
त्यो जमानामा तपाईँहरू चाहिँ हामी यत्रो यत्रो हुँदाखेरि हजुरहरू त्यहाँ जानुहुन्थ्यो नि, हजुरलाई हेर्नको लागि मान्छे यस्तै लाइन हुन्थ्यो कि दाइ। हजुर नेता पोखरा आउनुहुन्थ्यो, हामी चाहिँ कहिले कहिले त्यो चन्द्रकोट मेलामा जाँदाखेरि हजुरलाई हेर्नको लागि मान्छेहरू धेरै पब्लिकहरू पछि लाग्थ्यो। त्यो पब्लिक जम्मा हुँदा हजुरको हौसला पनि कति ठुलो हुन्थ्यो, ओहो मलाई हेर्न आहान भनेर एक मन पनि एकदम ठुलो हुन्थ्यो होला।
होइन, कस्तो भन्दा खास यो फिजिकलको भनौँ शरीरको बनावटको हिसाबले अब छुट्टै रचना अब ईश्वरले गरिदिए भएर अब अरूलाई हेर्दा र हाम्रो फिजिकलमा हेर्दाखेरि अलिकति नौलोपन अनौठोपन त भइहाल्छ।
हजुर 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 हजुर
त्यसैले अब सबैले हेर्नुहुन्थ्यो, हेर्दाखेरि अब त्यस्तै हो। पहिला त अलिकति अड लाग्थ्यो किन हेर्नुभयो होला, अनि जब उमेर सानो थियो, उमेर सानो हुँदाखेरि त किन हेर्नुभयो होला, आफू सायद अग्लो भएर मलाई होचो भएर हेर्नुभयो कि भन्ने हुन्थ्यो।
हजुर हजुर
पछि गइसकेपछि के भन्दा अब एउटा अनौठोपनले हेर्नुभयो होला, केही फरक पर्दैन भन्ने खालको हुन्थ्यो। तर जे होस् सबैले हेर्नुहुन्थ्यो, रमाइलो मान्नुहुन्थ्यो।
हजुर हजुर
अब त्यस्तो मौकामा अझ आफ्नो अभिनय नाचगान देखाउन पाए त झन् उहाँहरू पनि खुसी हुनुहुन्थ्यो, आफू पनि खुसी भइन्थ्यो।
हजुर ए
तर जे होस् यो शारीरिक बनावटको कमालै हो।
एकदम रमाइलो तरिकाले जिन्दगी बितेर।
राम्रै।
रमाइलो, यहाँभन्दा रमाइलो कोही पनि होइन।
अनि आज चाहिँ हजुरको चाहिँ ततर मामा गर्ने साथीसँगै आज भेलाउन दाइलाई welcome पनि छ यसमा।
साह्रै खुसी। ल हामी त जिग्री दोष हो। आमामा, एउटै थालमा खाइएन कि सँगै सुतिएन कि सँगै एउटै साथीलाई हामीले जिस्काइएन कि होइन त।
के के भयो तिनी कुरा गर्ने हो त साध्य छैन हाम्रो त।
ल, तर जे होस् समयले फेरि बिचमा हामीलाई छुट्यायो। धेरै वर्षपछि आज भेट भयो, बहुत बहुत खुसी लाग्यो क्या आज।
म विदेशतिर जाइयो, त्यहाँबाट त्यहाँ पछाडि
यो यसरी भेट हुने अनुकूल मिलाइदिएकोमा भाइलाई धेरै धेरै धन्यवाद है फेरि।
ल जे होस् यस्तै काम यस्ता पुरानो पुरानो साथीहरूलाई मिलाइदिनु होइन, एकदम खुसियाली भनेको हाम्रो लगभग 23-24 वर्ष भयो भेट नभएको हाम्रो है।
यसरी हो, त्यही त हो, भयो भयो। आज यही बिचमा अब सागर बोहरा भाइ भइदियो कति रमाइलो हुन्थ्यो।
कति रमाइलो, सागर बोहरा, भीमकला, रेखा थापा होइन, अब हाम्रो अब सबै क्या सँगै जो लड्ने भिड्ने, अब यिनीहरू अब गाईघार नाच्ने गाउने कमाउने भयो, म फेरि खाने मान्छे परेँ फेरि
तर अब अनि अब हो
ए हजुर
त्यहाँ फेरि काठमाडौँमा नि रमाइलो हुन्थ्यो काठमाडौँमा नि।
धेरै रमाइलो जो गरियो, त्यो समय राम्रै बिताइयो।
हजुर।
तर
अनि हजुर दुईजना सँगै एउटै थालमा खाने, हाँसी मजाक गर्ने, एउटै साथीलाई चाहिँ जिस्काउने पनि गर्नुहुन्थ्यो। अहिले तिनी साथीहरू चटक्कै माया मारेर अथवा टाढे हन्, चिन्दैनन् पनि भन्छन् होला कहिले कहिले, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
भन्छ न भएन होइन, हामीले त्यस्तो अझै पनि याद आउँछ होइन बाजी।
हो आउँछ आउँछ।
हामीहरूले भनेको अब पुरानो जस्तो अब रेखा, भीमकला होइन, अब सागर बोहरा, दलबहादुरजी, म हाम्रो पाँचजनाले एउटै कोठामा बस्थ्यौँ त्यहाँ,
हो
एउटा हजुर।
हो
बस्ने खाने पिउने रमाइलो गर्ने। अब त्यो अरू कुरा गर्ने भने हाम्रो साध्य छैन दलबहादुरजीका हाम्रा सागरका होइन, हाम्रो कस्ता भने बिहान उठेर के खान पर्ने के खान्थ्यौँ, के गर्न पर्ने के गर्थ्यौँ हामीहरूले
हजुर
हो हो एकदमै।
होइन दलबहादुरजी। तिनी कुरा सम्झिने हो भने त मुटु भरिन्छ। ल
अब काठमाडौँको सम्झना उहाँले गराउनु, अब गाउँतिरको सम्झनामा अब रेमीका कुमारी दिदी, सानो दिदीहरू होइन, अब बलबहादुर नेपाली सर, सायद मलाई जिन्दगी पहिलोपटक डोराउँदै काठमाडौँ पुर्याउनुको बलबहादुर सर रेमीको हुनुहुन्छ, उहाँलाई यहीँदेखि मैले सम्झेँ।
हजुर हजुर हजुर
अनि यस्तै अब कलाकार क्षेत्रबाट जो भनौँ न अब काठमाडौँसम्म पुगियो, काठमाडौँ पुगेपछि विभिन्न साथीहरूसँग भेट भयो, सबैसित सहकार्य गरियो।
हजुर
सहकार्य गर्ने क्रममा हाम्रो डम्बर दाईसँग त्यही क्रममा भेट भयो हो।
अँ
लामो समय हामी बसियो त्यहाँ, फेरि समयले छुट्यायो, उहाँ विदेशतिर लाग्नुभयो, हामी कलाकार क्षेत्रतिर लाग्यो। तर आज यस्तो धेरै वर्षपछिको अनुकूलमा यसरी भेट हुन पाउँदा साँच्चै भन्यो भने धेरै धेरै खुसी लाग्यो भाइ, साह्रै खुसी।
हजुर। अनि एकै ठाउँ बस्दा कहिले कहिले तँतरो ममा लडाइँ झगडा पनि गर्नुहुन्थ्यो?
त म त यहाँ म त त्यो कुरा गर्ने तिनी कुरा गर्ने हो भने त ल दिनभरि नै सकिन्न हाम्रो।
हजुर। अनि तिनी कुरालाई पनि अलिकति समेटौँ न त।
सकिँदैन, त्यही त।
अब भनौँ न अब साथीभाइ भन, अब जे भने पनि दलबहादुर नरिसाउने, अब सागरले त्यस्तै भन्ने, मैले त्यस्तै भन्ने, उहाँले पनि भन्नुहुन्छ हामीलाई पनि होइन, बाँकी मान्ने होइन।
अँ
फेरि मान्छे सानो भए पनि फेरि दिने त फेरि लम्बा हो, फेरि
फेरि म ठुलो नहुने के, जहिले हेर्दा नि उत्रा उत्रा के को ठुलो हुनु होइन, त्यही हो र जे जे भन्ने भन भन्थेँ होइन।
अँ अँ
त्यहाँबाट मैले भन्न त भन्थेँ, फेरि
फेरि दिने फेरि दह्रो, फेरि
अँ
हेर राम्ररी बोल, मेरो रिस उठ्दै उठ्दैन, उठ्यो भने बस्दै बस्दैन नि भन्थेँ मैले।
ए त्यो त
बिहान आएर जिस्काउने यहाँले हो होइन, आज त घाम परिसकेको के हो र,
अँ
सुरु गर्ने होइन र भन्ने
त्यो पारै त्यही हो।
ए
ओ भीमकालाई छोप बनाइदेऊ त भन्ने फेरि। छोप अहिले पो चटनी भन्छन्, आफूले चाहिँ छोप।
छोप्रा कोदा रोटी।
रमाइलो हुन्थ्यो जे होस् त्यो
अँ
अब एउटा कोदा रोटी बनाएर पाँचजनाले खाइयो,
समयहरूमा
हजुर
खायो।
त्यस्तो पनि गरियो हामीले। अब फेरि त्यहाँ फेरि जस्तो हाम्रो यता यतै बस्थ्यौँ, त्यहाँबाट गुलमेली होटल थियो होइन, त्यसको यता आडामा एउटा ऊ थियो
गुड।
हजुर
तपाईँको होटल थियो, त्यहाँबाट अब पाङ्रा, त्यहाँबाट अर्ने ल्याउने खाने, त्यति रमाइलो गरिन्थ्यो बिहान बिहान
हजुर अँ हजुर अँ
साँच्चै भन्यो भने त्यो समयलाई त्यो बेलाको समय सम्झँदा साह्रै खुसी लाग्छ। अहिले त अब यो समय र परिस्थितिले
होइन।
हजुर
उहाँलाई कहाँ पुऱ्यायो, मलाई कहाँ पुऱ्यायो, कसैलाई अब बिचरा यो धरतीदेखि चाहिँ बिदा गरिदिए होइन।
हजुर
यस्तै यस्तै हुँदो रहेछ, सोचे जस्तो नहुँदो के अरे सोचे जस्तो नपुग्दो रहेछ, उही फले फुले जस्तो फल्दैन भने जस्तै यस्तै चाहिँ समय अनुकूल।
हजुर हजुर
तर जे होस् बाँचे भेट होइन रहेछ अन्य कुरा। आज भाइको तर्फबाट हाम्रो भेट भयो, खुसी लाग्यो धेरै धेरै नै। अब
अब उहाँ पनि पीडित हुनुभएको रहेछ अपरेसन गरेर, म पनि यहाँ छाएको छ मेरो त पुरै यहीँबाट चिरिएको छ मेरो पनि होइन,
हजुर हजुर
त्यही त।
यसरी भेट भइयो, दुइटै अब मरेर बाँचेको भनौँ, यस्तो पनि हुने रहेछ।
हजुर। अनि हजुरसँग हिजो अस्ति तँतर मोमो गरेर एउटै थालमा खेली खेली खाने जस्तो कि भन्नु नि, उहाँलाई बिहान जिस्काउने, कसैले छोप बनायो भने खाना बनाउनु भाग कसलाई पर्थ्यो, खाना बनाउँथे कि नै, अब पाँचजनामा हानथाप त हुन्थ्यो।
खाना बनाऊ भन्ने बेला अब खाना बनाऊ भन्ने भने हामी पेटीलाई भन्न पऱ्यो, त्यो खाना बनेवाला भन्ने बेला त केही पनि सुरसार हुन्न नि त,
अँ केही पनि नगर्ने।
केही पनि हुन्न नि त। त्यहाँबाट पछि फेरि कसिन त फेरि मान्छे छोटो भयो भने फेरि दिन त लामो, कसिन हैट छोराछोरीमा खाना बनाउँछ भने त्यहाँ उहाँ पनि त्यस्तै पारा फेरि
अब यिनीहरूको सानो सानो हातले अब त्यहाँ काम चलेन क्या। अब मेरो यत्रो हातले त पकाइदिइहाल्थ्यो नि त, चुलो फेरि माथि मन्टो तानी तानी रमाइलो।
मुखले फेरि पकाउने हातले होइन, मुखले त उहाँ पकाएर चप्चो खाना पनि खाइसकिन्थ्यो, तर
हजुर।
हजुर।
पाकेन त। त्यहाँबाट त्यहाँ
अनि यसमा चाहिँ अलि कुरो भन्दाखेरि हाम्रो सागर अङ्कल हुनुहुन्थ्यो नि, उहाँले प्याच्चै भनिहाल्नुहुन्थ्यो हुन त, बाँकी नरह।
उहाँहरू मात्रै एकै हो भन्न त बाँकी नराख्ने क्या। अहिले पनि मेरो बानी त्यही छ नि, भन्न भनेपछि त अब त्यो रिसाउला भन्ने रहेन।
हजुर।
अहिले एकछिन रिसाए पनि एकछिन फेरि त हाँसिदिने फेरि
ए
फेरि म अलिकति त गाउँघरतिरको सम्झना पनि गराइदिन्छु है।
हजुर।
गाउँघरमा खाल्लेतिरको शब्द कस्तो हुन्थ्यो भने त्यो सायद आफूलाई पनि याद होला कि नहोला, पुरानो पुरानाले बोल्नुहुन्थ्यो। जस्तै म त्यहाँ गएँ भने ओ पल्लो खले भान्जा कहिले आएको तिमी यहीँको सन्चै छौ, ओ बोल्न पनि बोल्दैनन्, ठ्याउ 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 गरेर हिँड्ने, के हो सन्चै सन्चै छौ भन्ने खालको त्यो मिठो शब्द होइन।
त्यो त ठेट भाषा।
अनि ठेट भाषा थियो। त्यस्तै गरेर सागरले पनि अब अलिकति ड्रिङ्क लाएर उनको मुड भयो भने यो दले के हो खाएको एक पेक ज्ञान ठुलो हुनु पऱ्यो हेर, खाएर सुन्ने हो भन्ने खालको शब्दहरू त्यो मलाई याद आउँछ क्या। अब जस्तै त्यहाँ माथि खुम्दाई यहाँ आउँदा पनि मैले हँसाइदिन्छु, के हो खुम्दाई सन्चै हो, कतिरो गाडी ल्याएको भन्ने नि यतै आउनुहुन्छ।
होइन। हाँसो त यति हुन्छ तर हाम्रो लगभग बसी एक वर्ष त सँगै बसियो, तर हाम्रो रिस पनि कहिले भएन।
ए हजुर हजुर।
ल एकछिन रिसाउँछौँ नि, एकछिन फेरि ल कहाँ जाने भनेपछि उत्थेरे क्या
भएन।
हजुर
तयार भएर हिँडिहाल्ने फेरि।
हजुर।
हाम्रो अब 5-6 जना ग्रुपै लग्यो नि। अब हाम्रो फोटो पनि म अस्ति मैले तपाईँलाई पनि देखाएँ, हाम्रो अब तिनी पुराना याद रहन्छ भनेर क्या।
हजुर हजुर।
अब हामीले त अब कसैले कहाँ हाल्ने कसैले के गर्ने त्यहाँ खेलाउने जस्तो गर्ने कोही के गर्ने छन् म
होइन त्यहाँ फोटोहरू छन् होइन त्यहाँ?
उहाँ चाहिँ सानोदेखि एकदम कमेडी हो। म यत्रो छँदा क्या थिएँ, उहाँलाई देख्थेँ सागर अङ्कल उहाँहरू सँगसँगै हिँड्नुहुन्थ्यो।
कमेटी त
सागर अङ्कलको बारेमा उहाँलाई धेरै थाहा छ। आन्ध्रदेखि लिएर भुँडी अथवा मुटु के कलेजोसम्म उहाँलाई थाहा छ। केही सागर अङ्कलको बारेमा कुरा जाऊँ न अलिकति।
खास सागर होइन, खास यस्तो हो, सागर बोहरा भाइ कस्तो भन्दा सानैदेखि बाँसुरी बजाउने, गीत गाउने, उनको स्वर एकदमै अब धेरै राम्रो थियो होइन।
हजुर।
तर उनले म खाल्लेतिर जाँदाखेरि, म मामा कहाँ जाँदाखेरि बेलुकामा मलाई भेट्न आउँथे। भेट्न आएपछि दाइ तपाईँ त अब बेलैमा काठमाडौँ जानु, अब हामीलाई पनि जान मन लाग्छ, यस्तो आफूले भएको प्रतिभा देखाउन मन लाग्छ, कुनै कस्तै चान्स होला नहोला दाइ भन्थे होइन। त्यहाँबाट उनी र हामी सहकार्य गरेर धेरैचोटि अब त्यहाँको अब स्थानीय ठाउँहरूमा जस्तै अब सिस्कोला, सल्यान, सुखौरा, अब भिरखानी, रेमी, ग्वागा, अब रूपकोटदेखि लिएर विभिन्न ठाउँकामा पनि हामी कार्यक्रम गऱ्यौँ।
हजुर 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 हजुर
गर्दै गएपछि फेरि त्यति बेला अब यो उसमा के दोहोरी गीत प्रतियोगिताहरू हुन्थ्यो नि त अब बुटोलमा।
हजुर।
अब त्यति बेला पनि अब सबै अब त्यहाँका स्थानीय कलाकारको रूपमा सबै आइयो गरियो, आफ्नो कार्यक्रममा देखाइयो। अब कहिले थर्ड भइयो, कहिले फर्स्ट भइयो, कहिले जे होस्, त्यति बेला सागर भाइको एकदमै राम्रो प्रतिभाले गर्दा र हाम्रो टिम राम्रो हुनाले त्यतिखेर हामी धेरै धेरै ग्रुपहरूलाई हामीले जिताएका हौँ।
हजुर
जस्तै अब अहिले अब दोहोरी गीत प्रतिष्ठानका अब अध्यक्ष, पूर्व अध्यक्षहरू हुनुहुन्छ नि, जस्तै अब बद्री पङ्गिनी दाई भयो, रमेश विशी दाई भयो, चन्द्र शर्माहरू भए, यिनीहरूलाई हामीले यो बुटोलको औद्योगिक प्रदर्शनीमा हामीले हराएका हौँ कि।
हजुर। ए
तर के भन्दाखेरि अझ अगाडि बढ्ने मान्छे हुन् सागर बोहरा होइन, तर उनलाई अलिकति दुई चिलले अलिकति उनलाई साथ गरेको हुनाले उनी अगाडि बढ्न पाएनन्।
हजुर।
जस्तै एउटा ड्रिङ्क थियो होइन, र एउटा अब साथीभाइ भनौँ न, सङ्गिनी
हजुर। साथीभाइ। हजुर
सङ्गिनी भाइ साथीभाइ
भाइले गर्दा तिनलाई अलिकति अगाडि बढ्न मिलेन।
हजुर
नत्र उनी थियो धेरै प्रतिभा थियो, स्वरका धनी थिए, धेरै अब मान्छे पनि ह्यान्डसम थिए होइन।
हजुर
सबै कुरा सम्झना गर्दाखेरि त साँच्चै भन्ने हो भने उनी थियौँ त अहिले उनी भइदिएको भए राष्ट्रिय लोकगीत प्रतिष्ठानमा उनी अध्यक्ष पनि भइसक्थे कि।
हजुर।
किन भन्दा उनीभन्दा पछाडिका त भइसक्यो भने उनी पक्कै पनि हुन्थे। तर के गर्नु, उनले अलिकति बिरामी जस्तै ग्रान्डी हस्पिटलमा बिरामी लगेर हामीले त्यहाँ भर्ना भइसकेपछि डक्टरले पनि भनेको तपाईँले ड्रिङ्क छोड्नु भने बाँच्नुहुन्छ, ड्रिङ्कलाई अब छोड्नु भएन भने तपाईँलाई त्यो अलिक गाह्रै छ बाँच्नलाई भनेको थियो होइन।
हजुर।
अब सबै अब शुभचिन्तक साथीहरूले पनि हामीले सम्झाएकै हौँ, होइन, यसरी नखाऊ यार, त स्वास्थ्य ठिक भयो भने त पछि खाँदा नि हुन्छ, अहिले भर्खर किन हतारिनु पऱ्यो र, केही समय मुख बार यताउता भन्ने कुरा हामीले पनि सल्लाह दिएका हौँ, तर उनले मानेनन्।
हजुर। हजुर
अब त्यसबाट पनि अझ सुधार हुन्छ कि भनेर सुधार केन्द्र पनि राखियो।
हजुर
अझ पनि उनलाई अझ असर हुँदै के अरे त्यो ड्रिङ्क नै अगाडि आयो तिनलाई, अब आफ्नो जीवनभन्दा ड्रिङ्क अगाडि आयो, ड्रिङ्क गर्न थाले।
हजुर
त्यसले गर्दा तिनले अब आफ्नो त्यस्तो त्यो कलिलो उमेरमै त्यस्तो उसमा अब घरमा दुई परिवार अनि बालबच्चा र यो सिंह उनलाई शुभचिन्तक मान्ने साथीभाइ इष्टमित्र सबलाई उनले अब छोडेर गए होइन।
हजुर
अब त्यही हो, समयले पर्खेन अथवा उनको मिति पुगेर हो कि अब उनले उ गरेर हो, तर जहाँ भए पनि जस्तो भए पनि स्वर्गमा बास होस् होइन, उनको आत्माले शान्ति पाओस्।
हजुर
उनको परिवार पनि अहिले सुन्दर देख्दा राम्रै छन्, सबै आफ्नो आफ्नो ठाउँमा छन्, सबै राम्रो छन्। अब जस्तै अब बेला बेला फोन गरेर सोधिन्छ ओरिन्छ।
हजुर
उहाँको दाइ राजु यहाँ अस्ति जो यहीँ आएर बस्नुभयो, अब उहाँसँग पनि धेरै बेर गफसफ भयो।
हजुर
पहिला तिमीहरू यसरी जान्थ्यौ भाइ छँदाखेरि, अहिले आउनु छाड्यो यार, दलले त कस्तो एकदम निराश लाग्छ, तिमीहरू आए पर एउटा भाइको तिर्सना मेटिन्थ्यो यताउता भन्ने खालका धेरै कुराहरू गऱ्यौँ हामी 1-1.5 घन्टा यहीँ बसेर भनी।
हजुर
अब हामीलाई सम्झना त आइरहन्छ होइन। अब सागर बोहरा साँच्चै भन्ने हो भने उनी प्रतिभाका धनी, स्वरका प्रतिभा स्वरका धनी अनि रूपका पनि राम्रा र इष्टमित्रमा एकदम मिलनसार, जो कोहीलाई पनि हारेर नबोल्ने, मिठो बोल्ने, सबैसित बोल्ने।
हजुर
अब जे होस् उनले एखेर भेटेको साथीलाई फ्यान बनाएर छाड्थे।
हजुर
तिनको एखेर भेटे बिरानो साथी कहिले नदेखेको साथीलाई नि एकचोटि देखे नि उनले आफ्नो साथी बनाउँथे होइन।
बोलेपछि मगाइले लाउने क्या,
हजुर हजुर
उनी त्यति खुबी थियो। उनको त त्यो यस्तो गुणगान बयान गरेर त सकिँदैन।
हजुर
तर त्यही हो, जे होस् अहिले भाइले एउटा सम्झना गराउनुहोस् न भन्दाखेरि मलाई जति आउँछ नि अब त्यो स्टार्टको दिनदेखि लिएर उनको लास्ट घडीसम्म अब हामी सहकार्य गरियो, सँगै बसियो।
हजुर
अब हामी धेरै समय हामी काठमाडौँको बागबजार स्थित त्यो खसी बजारको भित्र गुल्मी मेमोरी होटलको पछाडिपट्टिको उसमा त्यो घरमा धेरै वर्षसम्म सँगै बस्यौँ
पछाडि साइडमा बस्यो।
हजुर
होइन। अब सँगै खाइयो, सँगै बस्यो, सँगै अब उनी दोहोरी गीततिर जान्थ्यो भने हामी अब डान्सतिर गइन्थ्यो, बेलुका नोकरी गरिन्थ्यो, दिउँसोको प्रोग्रामहरू हुन्थ्यो।
हजुर
अब प्रोग्राम सोग्राम केही भएन भने यस्ता यस्ती सबै भेटेर फेरि बसेर खाने ओर्ने गरिन्थ्यो होइन।
हजुर
त्यही जे होस् सागर भाइको याद धेरै नै आउँछ।
हजुर
उनलाई अब आफ्नो सास छन्जेरी उनलाई बिर्सिँदैन, त्यही नै हो।
हजुर। अनि सागर अङ्कलसँग हजुर जो हिँड्नुहुन्थ्यो पहिला, कहाँबाट सुरुवात गर्नुभएको त्यो गीत गाउनमा? हजुर चाहिँ नाचमा हिँड्नुहुन्थ्यो होइन? अनि उहाँहरू गीत गाउँदा कहाँ बागलुङबाट सुरु गर्नुभयो अथवा बुटोलदेखि?
हामीहरू होइन पहिला स्थानीय कार्यक्रम चाहिँ गरियो हिजो, त्यसपछि हामी बुटोलको कार्यक्रममा हामीलाई त नाम टिपाइयो।
हजुर हजुर
नाम टिपाएपछि खास के भन्दा हुन त म जोक्सहरू गर्ने होइन, कमेडियन गर्ने, डान्स गर्ने यताउतातिर थिएँ।
हजुर
तर उनीहरूको के सागर बोहरा भाइहरूले के भने जस्तै अब त्यो टिममा, अब त्यो टिम त म त साइड बस्छु, अब सागर बिचमा हुन्छन्, अर्को साथी त्यहाँ हुन्छन्, मैले कमेडियन गरिदिएर उनीहरूलाई होपलेस गराएर त जित्न खोज्ने क्या हामीले, ए यता सबै मेरो नजरतिर हुने, उसले गीतले हाने हाने गरिदिने क्या।
हजुर हजुर ए ए ए
त्यस्तै अब एउटा ब्याङ्क इन्ट्रेस्टेड हुने क्या त्यो ग्रुपमा, एउटा मसला ग्रुप हुने।
व्यङ्ग्य हान्नु। हजुर
त्यसरी बिचमा समय भयो फेरि स्टेज प्रोग्राम मलाई एकचोटि छोडिदियो भने स्टेज प्रोग्राम पनि गर्ने।
हजुर
त्यस्तै गरेर हामी सहकार्य गर्दै गर्दै जे होस् अब स्थानीय गाउँघरदेखि लिएर काठमाडौँसम्म गइयो,
सँगसँगै बस्नु है।
सँगै बसियो।
अनि दाइले त्यतिखेर म सानो छँदाखेरि एउटा गीत त्यतिखेर मुगलिनको बजार गाउँदै हिँड्नुहुन्थ्यो खुब, हो नि त?
ल
मलाई त अलिकति याद छ, बाटामा गाउँदै हिँड्नु गुनगुनाउनुहुन्थ्यो। अब हामी त सानो सानो त अब आफ्नो साइड अनुसारको मान्छे हेरिन्छ नि त। म सानो थिएँ, हजुर ठुल्ठुलो हुनुहुन्थ्यो।
हो
मुगलिनको बजार एकै नजर भन्ने एउटा गीत गाउनु भएको थियो नि हजुरले, अहिले पनि गाउनुहुन्छ होला है?
उमेरले ठुलो भने मान्छे सानै हुनुहुन्थ्यो।
त धेरै भयो कि गीत गाउनु छोडेको, त्यही नै हो।
अहिले एकदम ट्राई जाऊँ न।
एउटा जाउँ, एउटा गइहाल्यो न, कोठामा जानु त है, यति गयो यति नगएर।
होइन त्यो मुगलिङ बजार त होइन, अरू एउटा जस्तो गाइन्छु अरू।
मुगलिनको बजार, मुगलिनको बजार एकै नजर लाउँदैमा मायाले लगाइहाल्यो नजर, यो गीत गाउँदै हिँड्नुहुन्थ्यो कि?
मायाले लगाइहाल्यो नजर, मुगलिङको बजार एकै वचन बोल्दैमा मायाले लगाइहाल्यो नजर, सम्झना अति भो सम्झनाले बिग्रने मते भो, मुगलिङको बजार, मुगलिङको बजार, एकै नजर लाउँदैमा मायाले लगाइहाल्यो नजर, मुगलिङको बजार, एकै बजार लाउँदैमा मायाले लगाइहाल्यो नजर।
यस्तै यस्तै गीत गाउनुहुन्थ्यो। मुगलिङको नजर लगाइहाल्यो नजर यो मिठो मिठो गीत गाउनुभएको थियो होइन हजुरले?
हजुर
यो मैले तपाईँ हिँड्दाखेरि त्यहाँ सुनेको, अनि त्यसपछि हजुर धेरै ठाउँमा प्रोग्राममा पनि हिँड्नुहुन्थ्यो, हजुरलाई हेर्नको लागि मान्छेहरू धेरै लाइन पनि लगाउँथे, त्यहाँ तैँछाड मैछाड पनि हुन्थ्यो।
हो हुन्थ्यो।
त्यो हजुर चाहिँ धेरै फिल्ममा पनि खेल्नुभयो, गीतमा पनि खेल्नुभयो, हामीले देखेको कुरा हो होइन।
हो हजुर।
हजुरलाई चाहिँ गीत क्षेत्रमा जानुभएको थियो, अगर सागर बोहरा बित्नुभयो त्यहाँदेखि पनि हजुरको चाहिँ अलिक कम देखिन लाग्यो कि?
अनि यस्तो भयो खास के भन्दा एक त मलाई अलिकति स्वास्थ्यले साथ दिएन होइन।
हजुर
अब ढाडमा नसा चापियो, नसा चापिएपछि अपरेसन गर्नुपऱ्यो।
हजुर
यो अपरेसन एकदम ठुलो अपरेसन हो। जस्तै अब यो ढाडमा 24-26वटा जति टाँका लगाएको भयो होइन।
ए हजुर
अनि म पनि यतातिर अलिकति स्वास्थ्यले साथ दिएन र प्लस अब सहकार्य साथी पनि अब यस नभएपछि त्यहाँ अलिकति यो यात्रा साङ्गीतिक यात्रा अधुरो नै भयो होइन।
नभएपछि हजुर
त्यही नै हो। अब मेन कुरा साथीभाइ र आफ्नो स्वास्थ्य ठिक हुनुपर्ने हो।
हजुर
अब स्वास्थ्यले पनि साथ नदिएको र साथीभाइ पनि अब छुटेकोमा अब जस्तै पहिला पहिला हामीहरू त्यो जाँदाखेरि त दिपक ने के अरे दिपक सर र अनि सीता खनाल, त्यति बेला उहाँहरू पनि एकदम हुनुहुन्थ्यो क्या, दोहोरी गीतमा सँगै सँगै जानुहुन्थ्यो, यताउता हुनुहुन्थ्यो।
हजुर दिपक सर नेपाल हजुर हजुर
जब सीता खनालको उहाँ बागलुङतिर बिहा भयो, दिपक सर एक्लै हुनु नि, त्यस्तै नै सागर हामी पनि त्यस्तै भएको खास बिछोड भयो।
ए बिछोड है। अनि अब सागर अङ्कलको धेरै कुरा पनि गरियो, हजुरलाई धेरै जानकारी पनि छ उहाँसँग, उहाँले कस्तो गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो होइन, त्यो खाल्लेतिरको थ्रेड भाषा पनि भन्नुहुन्थ्यो। उहाँले अलि अलि यसलाई पार्से पार्से पनि बोल्नुहुन्थ्यो, त्यो पार्से अलिकति बोल्नु त।
तकनाजी हो र चन्सै छ हेकै हो तकी माक्ले आएको तक नाजी हो सार्पेरु लोभेको जिउनु हन जिउनु यस्तै सेस्तै लोभिन्थ्यो
अँ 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 ए यस्तै यस्तै भाषा पनि बोल्नुहुन्थ्यो, मान्छेलाई हँसाउने त धेरै गर्नुहुन्थ्यो हो नि त।
बोलिन्थ्यो। हजुर
अनि त्यसपछि हजुरहरू अब काठमाडौँ बस्नुभयो, मस्ती वर्ष अब कहाँ कता कता पुग्नुभयो होइन, धेरै रमाइलो दिन पनि थियो त्यतिखेर, सबैलाई एउटै सधैँभरि एकै नास्ता हुँदैन होइन।
हजुर हुँदैन।
हिजो अस्ति हजुरलाई चाहिँ आजभोलि अब परिचय त देखिनु होइन, अब देखिनुहुन्छ कि?
अब त्यही त, अब स्वास्थ्यले पूर्ण साथ त दिएन अझै पनि होइन।
हजुर
अब पहिला साथ दिएको थियो, अब नेपालका विभिन्न ठाउँहरूमा विभिन्न उसमा गएर पनि अब स्टेज प्रोग्राम गरियो होइन।
हजुर
अब भएन भनेर देश विदेश घुम्ने मौकामा सिङ्गापुर गयो, दुबई गयो, अनि कतार मलेसिया पनि गयो होइन, इन्डिया गयो।
हजुर
अनि त्यही हो, स्वास्थ्य साथ दिएको थियो र अनि त्यस्तै मौका मिलेको थियो र गयो। अब अहिलेको घडीमा त अब त्यही एक त अब उमेरले पनि कोल्टो फेर्न थाल्यो, पहिला जस्तो नौजवान त के हुन्छ र होइन।
हजुर
तर त्यसमाथि पनि अब स्वास्थ्यले साथ नदिएपछि अब आउँदा दिनमा स्थानीय तरिकाले त अब गरौँला, तर अब जुन पहिलाको जुन त्यो ऊ थियो नि, त्यो जोस जाँगर र त्यो मौका समय थियो नि,
जोस जाँगर
हजुर
त्यो त अब अलिकति अब बिराने र अधुरै हुनुहुन्छ कि जस्तो छ। तर जस स्थानीय उसमा गएर रमाइलो गर्न सकिन्छ अझै पनि।
हजुर।
पहिला
के
अनि हजुरको चाहिँ एकदमै ततर्मा गर्ने साथी सँगी साथी आज जमका भेट भएको छ होइन, उहाँसँग केही प्रश्न जाऊँ न अलिकति, कता के के गर्दै हुँदैन।
अनि तपाईँ हो त नि, जब हामी काठमाडौँबाट छुटेपछि तपाईँ कता कता जानुभयो है, कहाँ कहाँ जानुभयो, अब यत्रो समयमा बल्ल भेट भइएछ। उतिखेर सायद तपाईँ सिङ्गल जिन्दगी थियो, मेरो पनि सिङ्गल जिन्दगी थियो। मेरो त सानो सानो दुईवटा नानीहरू छन्, एउटा नानीले 8औँ पढ्दैछन्, ए 9औँ पढ्दैछन्, एउटाले 12औँ पढ्दैछन्। अब मेरो त त्यही हो। हजुरको बच्चाहरू, हजुर के गरेर समय बिताउनु हो, के कसो छ त नि?
मेरो त्यहीँबाट त्यहीँ हल्लिएर हल्लिएर विदेश ल्याइयो।
विदेशतिर लगियो, विदेशतिर त्यही भएर घरतिर आइयो। त्यहाँबाट देवदह 9 भोल्लोइमा जग्गा किने। अब त्यहीँ जो बसोबास त्यहीँ छ। त्यहीँबाट चाहिँ एउटा छोरी त्यहीँ भोल्लोइमै छन्, एउटी गिरिस छन्, एउटी कता छ मेरो छोरी, तिनटी छोरी छन् त्यहाँ।
ए तपाईँको तिनवटा नानी, बाबु?
एकैछिन पर्खिनु है।
बाबु अर्को पेटीतिर, ऊ त बागलुङतिर छ।
ए ए भन हजुरको।
एउटी छैन, एउटी छ, एउटी मात्रै।
ए ए अहिले कान्छी बाजु हुनुहुन्छ, ठुली बाजु हुनुहुन्न? ए हो र। तर जे होस् न धेरै समयपछि भेट भयो हेर्नुहोस्। अब त्यही हो, याद हुन्थ्यो, सम्झना त हुन्थ्यो के अरे, अब त के गर्नु, मौका नजुडे भएर अब।
अब हामीले जस्तो एकछिन भेट देखिएन भने नि कहाँ गएछ भनेर त्यति उ हुन्थ्यो क्या हाम्रो।
हो।
उहाँलाई खोज्न तपाईँ हिँड्ने, तपाईँ खोज्न उहाँ हिँड्ने, त्यस्तै थियो।
हाम्रो त्यस्तो थियो क्या। हाम्रो सागरबाट त्यस्तै
अब त काठमाडौँको भिडभाडमा उहाँले हेर्दा माथि माथि हेर्ने के अरे, मैले हेर्दाखेरि तल तल हेर्दा भेटै नहुने के।
हजुर।
अब मान्छेलाई पन्छाउँदै हेर्नु पऱ्यो के अरे, उहाँले फेरि यसरी हेर्नुहुन्छ, उहाँले यसरी हेर्दाखेरि त तलको मान्छेलाई के देख्नु, मैले फेरि यसो गर्दाखेरि म उपल्लो त अग्लो मान्छेलाई कसरी देख्नु, कहिले कहिले त हराउँदै पो होइन त हामी।
त्यो उहाँ क्या त्यो उहाँ दोहोरी गाउनु भने सागर हाम्रो जाने, त्यहाँबाट फुचु फुचु अब सानो मान्छे त्यो छिरिहाल्ने कि जस्तो भिडमा नि।
अँ अँ ए
हाम्रो यहीँ केही छ, उहाँ त उहाँ कहाँ पुग्ने कहाँ पुग्ने, खोज्नको आपत हुने नि कहाँ
ए ए
त्यही त।
त्यो त्यो जस्तो जस्तो हिजो पहिला त हजुर चाहिँ त्यस्तो भएर हिँड्नुभयो त, त्यो यत्रो वर्षमा भेट्दा तपाईँहरूलाई चाहिँ एक आपसमा साथीहरूको सम्झना आएन कहाँ होला जस्तो कि मैले हजुरलाई आज खोजेँ, खोज्दै खोज्दै आएँ, त्यस्तै हजुर दुईजना भयो कि भएन?
सम्झना। मैले त्यतिखेर तपाईँ भन्थेँ नि अस्ति नैबाट, मैले एकपालि भेट्टाउनु पर्छ दलबहादुरलाई भन्थेँ, मैले लेखेको हुनुपर्ने चाहिँ, तर भेट भइन चाहिँ।
अँ हजुर
हो त्यही त नि, पृथ्वी गोलो रहेछ होइन, अब घुम्दै घुम्दै जाँदाखेरि भेट हुँदो रहेछ क्या।
हजुर अँ
अब म भुन्डुङ भुन्डुङ गर्दै यता आएँ क्या अरे, उहाँ लखर लखर गर्दै उतै जानुभएछ, त्यही भएर भेट भयो।
रङ्गिला त यहाँ जस्तो भनौँ न, हाम्रो तपाईँको दिन गएको थाहा हुन्न नि त।
तर जे होस् त्यति बेला खुला थियौँ, अब टेन्सन हुन्थेन। जब अलिकति आफ्नो समय बितेपछि म अब पारिवारिक भएपछि
टाउका
हजुर
हरेक कुराहरूको समस्या, हरेक कुराहरूको तनावहरू हुँदाखेरि अलिकता मुड फ्रेस नहुँदो रहेछ क्या।
हजुर अँ
तर आज मुड फ्रेस भयो होइन त?
अँ
म आएको हो
म ल जे होस्
अँ
ठिक छ।
सँगै सँगै हुनुहुन्थ्यो। अनि सँगैको साथीहरूलाई को कोलाई हजुर मिक्स गर्नुहुन्छ?
सँगै त भनौँ न।
हजुर चाहिँ यो कार्यक्रम हेर्नुहुन्थ्यो, कैयौँ साथीहरू पनि हुनुहुन्थ्यो।
मैले साथीहरू त धेरै आउँथे, सबभन्दा बेसी गर्ने सागर बोहरा, रेखा थापा, भीमकला, त्यहाँ दलबहादुर भन्ने हुनुहुन्थ्यो, छोटो छोटो गुठी गुठी हुनुहुन्थ्यो।
हजुर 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 अँ अँ
उहाँले अब कोठा आउनु हो भने त्यो त हाँस्दै गाला दुखेर हाँस्दै गाला दुख्ने अनि तपाईँको यो केही न केही नबोलिकन एउटालाई के तल झार्ने कि माथि नजाने नबोल्ने, त्यो बानी त्यस्तो थियो।
अँ अँ हजुर ए।
फेरि बेहोरा अझै पनि गरिन्छ, फेरि केही न केही भन्ने थियो क्या।
होइन यस्तो हो क्या, आफ्नो आफ्नो।
त्यहाँबाट अब म जस्तो ठुलोबाट आएको देख्दैन थिएँ मैले, खै ट्याक्क गिलास आउनुपर्छ, चट्नी पर्ने, म जस्तो यस्तो ठुलो आउनु थियो मैले वास्ता राख्दैन थिएँ मैले भन्ने, फेरि त्यहाँ धम्काउँथ्यो, फेरि छोड्ने नै बाँकी नमान्ने।
अब उहाँहरू ठुलो ठुलो मान्छेहरूले ठुल्ठुला गिलासमा राख्ने के अरे, अब मेरो सानो गिलास राख मैले देख्दै देख्दैन क्या अन्त, खै मेरो गिलास भन्दाखेरि त्यहीँ बरु मेरो।